सबैलाई हार्दिक स्वागत गर्दछु। म प्रकाश। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा स्वस्थानी व्रतकथा। कथाको प्रारम्भमा सम्पूर्ण श्रोताले धैर्य भएर चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला अनि आफ्नो मनोकांक्षा पुरा होस् भनी स्वस्थानी मातासँग वरदान माग्नुहोला। कथाको प्रारम्भमा पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुद्र स्तुति दिव्य स्तवे सागा पद्मोपनिष गायन्ति यं सामगा। ध्यानावस्थिगतेन मनसा पश्यन्ति यं योगिनो यशान्त न बिन्दु सुरासुराय गण देवाय तस्मै नमः। श्रीमञ्चन्दन चच्ची चोलालम्बु शुक्लाम्बलामालराकिया मालालङ्कृत कुण्डला प्रभित प्रविश सम्पुसता शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्ष मालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोके माता चिरम। मूक करोति वाचल पङ्गु लगते गिरिमं यत्के पातमह वन्दे परमाधवं। नमो भगवते तस्मै व्यवति यस्या पदाक्षेमि। नारायण कथामिमां नारायण नरकित्ते नरचैत्ये नरोत्तम। देवी सरस्वती व्यासतौ जय मुरियेत। साष्टाङ्ग नमन कृतो स्वस्थानी परमेश्वरीं। कथा सुधोपमा देवाय तुस्सा अभीष्ट फल लभेत श्री स्वस्थानी परमेश्वरी नमः नमो। जय श्री स्वस्थानी परमेश्वरी माता, सबैको कल्याण गर्नुभएको होस् भन्दै आजको श्री स्वस्थानी व्रतकथा 10औं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। एकचित्त भई धैर्य भएर सुनिदिनुहोला। श्री गणेशाय नमः। अर्थ दमोदश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। त्यहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्का मुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बाराही तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौ भनी मागेर ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहिनो पतन भयो। त्यहाँ महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विभास्य मित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आए नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गई उदर पतन भयो। त्यहाँ कोल्हापुर पृष्ठ महालक्ष्मी देवी नन्दा योगिनी समानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई इन्द्रादि रत्नादि फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहारा हुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गई दाहिने घुँडा पतन भयो। त्यहाँ एकापुर पीठ साधुची देवी सकुपी योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओमकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। त्यहाँ ओमकार पीठ मातृका देवी पूर्णोदय योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जो चिताएको छ सो फलाउन सकूँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गए। जयन्तीपुरमा गई कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य र पातल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जयमानमा गई रगतको डल्लो पतन भयो। त्यहाँ उज्जैन पीठ महाकाली देवी लल्लजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य र मनुष्य सबैलाई मोक्ष गर्न सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। त्यहाँ चरित्रपुर पीठ श्रवणेश्वरी देवी चित्रवर्ण योगिनी बारणेश्वर वरुणेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध देवी कलङ्का योगिनी सहस्त्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आए नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौ भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। त्यहाँ हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उडयमानमा गई शिर पतन भयो। त्यहाँ उडयमान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यशेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकूँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्तिको भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन् र र 10 अवतारले सत्य, त्रेता, द्वापर र कली यी चार युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौला पतन भयो। त्यहाँ विश्वपीठ झङ्केश्वरी देवी झलाकी झकाली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कृति सत्य, त्रेता, द्वापर र कली चारै युगमा स्थिर होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। त्यहाँ मायापुर पीठ मायादेवी चञ्चल योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्टि लिङ्ग आई जप ध्यानादि गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्षष्टि लिङ्गले स्वयम्भू लिङ्गले रहे भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा गई बायाँ कुम पतन भयो। त्यहाँ मल्लागिरी पीठ मालिका देवी योगिनी उत्पनेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मलायागिरीमा आसन पतन भयो। त्यहाँ मलायागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी ज्ञानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सत्यले तपस्या रहनेलाई उद्धार गर्न भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। त्यहाँ सेनापीठ उमादेवी अष्टवस्त्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदि इत्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्य नवग्रहले लाभ हानिको अधिकार पाऊ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचित स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जीवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जीवारेतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नाग आई हिरा मोती मणिके नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सप्त नागले शरीर अगम्य होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिख्रो पतन भयो। त्यहाँ महेन्द्र पीठ इन्द्राक्षी देवी उर्गामणि योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बाणरपुरमा गई बायाँ तिख्रो पतन भयो। त्यहाँ बारणपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त होस् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुन स्थान पतन भयो। त्यहाँ हिरण्यपीठ नवतारेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ईश्वरीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यहाँ लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अणिमादि प्रवृत्त अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उधानमा गई कण्डा उन्यौलो पतन भयो। त्यहाँ उड्डान पीठ त्रिपुरा सुन्दरी देवी शुष्क कोदारी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोच्चारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जल दान दिई उद्धार गर्न सकूँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया क्षेत्रमा गई रहेका सबै अङ्ग पतन भयो। त्यहाँ छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुसु केदार योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आई नाना प्रकारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अघिपति हौ भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सत्यदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी छ। यसमध्ये 50 पीठको मात्र 10 गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म भई पश्चात पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्राह्मणले यस तरहसँग आज्ञा गर्दा भए। जय होस्। आजलाई 10औं अध्याय यति नै। भोलि 11औं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित हुनेछु। कथाको अन्त्यमा पुष्पाञ्जली। सबै श्रोताले हातमा फूल अक्षता लिएर आफ्नो मनोकांक्षा पुरा होस् भनी मातालाई सम्झिनुहोला। पुष्पाञ्जली। ओम उपयन्तु मंगल सकल जगलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण श्रीकृष्ण काले वर्षन्तु प्रजन्ये पृथिवी सन्न्यासालिनी दोषोच्छे क्षुभरितो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु प्रौस्त्रिण निर्धना साधना सन्तु जीवन्तु शारदा सतम। तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र एता चोदोदार कथा प्रसङ्ग। या कुन्देदु तुषार हार धवाला या शुभ वस्त्राविता या भिन्न बन्द दण्डी मण्डी करा या श्वेत पंसासना यं ब्रह्मा चत्रु शङ्कर प्रभृति विदैव सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेषजायापहा। कायेन वाचा मनयस्वा बुद्ध्यात्मना निसुते प्रकृति स्वभावत करोमि यद्धत सकल परमै नारायणेति समर्पयेत तत्र अनयेत सा भस्या सुत यच कथामिमं समर्पयामि तसर्थ स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गर्नुभएको होस्, जय होस्। श्री स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गर्नुभएको होस् भन्दै आजलाई यति नै। भोलि अर्को अध्यायमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते।